आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साताभर मनसुनी प्रणालीको प्रभाव कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका अधिकांश भूभागमा र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा रहेको छ। बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहने सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा साताको सुरुमा आंशिकदेखि साधारणतया बदली, मध्य र अन्त्यमा साधारणतयादेखि पूर्णतया बदली रहने सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै साताको सुरु र अन्त्यमा गण्डकी प्रदेशका थोरै स्थानहरूमा, साताको मध्यमा कोशी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना छ। देशका अधिकांश स्थानहरूमा अधिकतम तापक्रम हल्का घट्ने तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। गत साता सबैभन्दा बढी कोशी प्रदेशको झापा जिल्लामा रहेको दमक केन्द्रमा 402.2 मिलिमिटर साप्ताहिक कुल वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए यो साताको मौसम सम्बन्धी जानकारी। यदि तपाई पनि यी बाहेक पनि मौसमका बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने अबदेखि मौसम विज्ञान विभागको पैसा नलाग्ने 1155 मा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ, जसमा फोन गर्दा पैसा लाग्दैन भने 24 घण्टा सेवा उपलब्ध रहेको छ। अब लागौँ कृषि प्रसङ्गतिर। कृषकवृन्द, आगामी साता कोशी, मधेस, बागमती प्रदेशमा मनसुन हावाको प्रभाव रहने देखिएको हुँदा भित्राउने अवस्थाको चैते धानबाली काटेर खेतमा नछाड्नुहोला। वर्षे धानबालीबाट राम्रो उत्पादन लिन आफूले लगाउन चाहेको ठाउँ अनुसार सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ उपचार गरी ब्याड राख्नुहोला। बिहान सबेरै आँप टिप्दा पानीको मात्रा बढी बग्न गई फलको गुणस्तर बिग्रने हुँदा मध्य बिहान र बेलुकी पख मात्र टिप्नुहोला। स्याउ, ओखर, आरु, आरुबखडा, खुर्पानी, नासपाती, सुन्तला, जुनार, कागती आदि फलफुलहरूको नर्सरीको नियमित अनुगमन गरी सकरहरूलाई समयमा नै हटाउनुहोस्। स्याउको बोटमा लाग्ने टेन्ट क्याटरपिलर किराको लागि अनुकूल मौसम भएकाले यसको व्यवस्थापनका लागि टेन्ट समेतको हाँगालाई काटेर जलाउनुहोस्। किराको प्रकोप बढी भएमा क्लोरान्ट्रानिलिप्रोल 18.5% एससी वा स्पिनोसाड 45% एससी 1 ml प्रति 3 लिटर पानीमा मिसाएर छर्कनुहोस्। फर्सी समूहको तरकारीमा लाग्ने चोप निस्कने डडुवा रोगको लक्षण देखा परेमा मेन्कोजेब युक्त वा क्लोरोथालोनिल नामक विषादी 2 ग्राम प्रति लिटर पानीमा घोलेर 8 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म सम्पूर्ण बोट भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। हिमाली जिल्लाहरूमा भेडा बाख्रालाई उच्च चरण खर्कमा लैजाने समय भएकाले खोरेत, PPR र बाह्य परजीवी विरुद्ध खोप र डिपिङ गरी चरण क्षेत्रमा लैजानुहोस्। साताको सुरु र अन्त्यमा गण्डकी प्रदेशका थोरै स्थानहरूमा, साताको मध्यमा कोशी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेकाले माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। माछा पोखरीको निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाई पानी निकासको उचित व्यवस्था मिलाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यी बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को साता विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।